हातमा क्यामेरा हुँदाहुँदै होइन क्या, हातमा भएको क्यामेरा ला त समात भनेर आएर हात हाल्न आउनु भएको छ यार, त्यो त गर्न पाइन्छ।
अब हामीले अपराधीहरूलाई छिटोभन्दा छिटो पक्रिनु पर्यो, छिटोभन्दा छिटो। माफ गर्नुहोला दिपेशजी, तपाईँ जहाँ हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ आफै आएर सरेन्डर गर्नुहोस् अथवा तपाईँ आफै आएर आफ्नो आत्मगिरफ्तारी दिनुहोस् र कानुनको दायरामा आएर फेस गर्नुहोस्। किनभने अहिले यहाँ मैले उजुरी, ठाडो उजुरी त दिइसकेको छु, त्यो आधारमा कानुनी प्रोसेस अगाडि बढिसकेको छ र तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँले जाहेरीमा उल्लेख गरेका सबैलाई पक्रिन्छौँ, हामी नतिजा दिएर मात्रै बोल्छौँ। मैले भने चौकीको डिएसपी साहब, इन्सपेक्टर साहबहरूलाई उहाँहरूले भन्नुभयो हामी जब नतिजा दिन्छौँ तब मात्रै मिडियामा आउँछौँ भन्नुभयो र उहाँहरूले आकाश पताल धुई पताल जहाँबाट भने पनि खोज्छु भन्नुभएको छ। र
पुण्य दाइको र मेरो त्यो बेलामा चाहिँ साना त्यो हुँदाखेरि अब त्यहाँ के मिडिया पछि त्यसपछिबाट लगत्तै हामी फेरि अर्को हामी मान्छेलाई सहयोग गरेका छौँ, त्यहाँ बसेर चिया खाएका छौँ होइन, पुण्य दाइको चस्मा दाइ ल है भनेर चाहिँ हामी हाँसेर हामी त्यसरी चाहिँ एउटा चाहिँ सौहार्दताका साथ हामी के अरे त्यो बिदा भएको छौँ। तर त्यो आत्मीयता सधैँभरि थियो हाम्रो, सामाजिक मन भएको व्यक्ति हो। उहाँले चामलको भारी बोकेर कोही व्यक्तिलाई कोही मान्छेहरूलाई सहयोग गरिरहेको देखाएको छु यार, त्यो त एउटा हुन्छ नि।
बताएको प्रक्रियामा जानुहुन्थ्यो।
होइन, यहाँ त मिडियाकर्मी भन्नेहरूले नि बढी दबाब हाले, म तपाईँलाई भनिदिन्छु।
यहाँ त अरूले ए मिडियाकर्मी स्पष्टीकरण
पुण्य दाइ आउनुभयो है, पहिला यताबाट हामी पुण्य दाइसँग कुरा गरौँ। हिजो पनि म उहाँ के अरे ओम अस्पताल गएँ, त्यहाँ नभएपछि यता गौशालामा पनि भेटेँ होला।
ठिक छ। ठ्याक्कै यति बेला पुण्य गौतमजी पनि आइपुग्नु भएको छ। स्वागत छ पुण्य गौतमजी।
नमस्कार सबैलाई, हजुर धन्यवाद।
के छ तपाईँको स्वास्थ्य अवस्था?
ठिक छ, अहिले अलि टाउको दुख्ने यताउता हिजोको चोटले त्यसका असरहरू छँदैछन्, त्यो बाहेक अरू ठिकै छ।
हामी विशेष गरी आज तपाईँकै बारेमा बहस गर्दै थियौँ समाजसेवी विनयजङ बस्नेतज्यूसँग, जुन तपाईँमाथि भएको हातपात छ र त्यसमाथि पनि विशेष गरी उहाँ पनि सञ्चार क्षेत्रमा लामो समय काम गर्नुभएको र सञ्चारकर्मीद्वारा नै तपाईँमाथि भएको हातपातको चाहिँ हामी विशेष बहस गर्दै थियौँ होइन।
हजुर
ठ्याक्क तपाईँ आइपुग्नु भयो। तपाईँलाई अहिले स्वास्थ्य अनुरूपहरू सबै ठिक छ?
हजुर।
केसको प्रक्रिया कहाँ पुग्यो? जाहेरी दिएँ भन्नुहुन्थ्यो, ठाडो निवेदन मैले दिएँ भन्नुहुन्थ्यो, के भइरहेछ केस?
अब केस अगाडि बढिरहेको छ। यहाँ के भइदियो भने अनेक शक्ति केन्द्रबाट विभिन्न खालका फोनहरू आउने, दबाबहरू आउने, प्रलोभन देखाउनेदेखि धाक धम्की दिनेसम्मको काम भइसकेछ। म यो मोबाइललाई साइलेन्स राख्न चाहन्छु।
एकछिन अफै गर्नु।
हजुर ठिक छ। अब हामीले अपराधीहरूलाई छिटोभन्दा छिटो पक्रिनु पर्यो, छिटोभन्दा छिटो कारवाहीको प्रक्रिया अगाडि।
भनेपछि अहिलेसम्म कसैलाई पनि पक्रेको छैन।
अब उहाँहरू मुलुकी ऐन देखाउनुहुन्छ, कानुन देखाउनुहुन्छ, पक्राउ गरिएको छ, तर पक्राउ गर्ने फेरि एकछिनपछि अथवा एक रात राखेपछि छोडिदिने, यो त भएन नि त, कायदा कानुन यस्तो त होइन। र दिपेश श्रेष्ठ, म उहाँलाई भन्न चाहन्छु, मेरो उहाँप्रति कुनै आग्रह छैन, उहाँलाई छुनै सकिँदैन हो कि के हो, के हो यो, किन उहाँलाई पक्राउ गरिएको छैन? मूल कुरो त्यो घटनामा मलाई अरू कुरा उहाँप्रति आग्रह छैन। मेरो कठालो उहाँले खराब झ्याप बनाउनु भएको छ, मेरो कानले सुनेको छ, तेरो रगत पिउँछु तँलाई सिद्ध्याइदिन्छु, सिद्ध्याइदिन्छु भनेको त फिजिकली होला त्यतिखेर। र माफ गर्नुहोला दिपेशजी, तपाईँ जहाँ हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ आफै आएर सरेन्डर गर्नुहोस् अथवा तपाईँ आफै आएर आफ्नो आत्मगिरफ्तारी दिनुहोस् र कानुनको दायरामा आएर फेस गर्नुहोस्। किनभने अहिले यहाँ मैले उजुरी, ठाडो उजुरी त दिइसकेको छु, त्यो आधारमा कानुनी प्रोसेस अगाडि बढिसकेको छ र तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँले जाहेरीमा उल्लेख गरेका सबैलाई पक्रिन्छौँ, हामी नतिजा दिएर मात्रै बोल्छौँ। मैले भने चौकीको डिएसपी साहब, इन्सपेक्टर साहबहरूलाई उहाँहरूले भन्नुभयो हामी जब नतिजा दिन्छौँ तब मात्रै मिडियामा आउँछौँ भन्नुभयो र उहाँहरूले आकाश पताल धुई पताल जहाँबाट भने पनि खोज्छु भन्नुभएको छ। र यता उजुरी, यता जाहेरीको कुरामा के छ भने अधिवक्ताहरूले जाहेरी लेख्ने काम जारी छ, तर एउटा प्रोसिडियर रहेछ अहिले, त्यो भनेको के भने चौकीले भेरिफिकेसन गर्नुपर्ने रहेछ र भेरिफिकेसनको प्रोसेसमा के हुने रहेछ भने त्यो जो मानिसहरू अभियुक्तहरू हुन् तिनीहरूलाई 24 घन्टाभित्र पक्रिएर अथवा जति घन्टाभित्र पक्रिएर तिनीहरूको एक खालको बयान लिएर अदालतलाई सहमति दिने रहेछ। यो अलिकति कानुनी जटिलताको कारण मेरो मित्र मङ्गल थापा पनि यहाँ त्यहीँ गएर आउनुभएको छ र उहाँले पनि धेरै कुरा बताउनु होला एकछिनपछि। र यो प्रक्रिया अगाडि छ र जनआन्दोलनको घाइते नरनाथ गौतमजी पनि यहाँ आउँदै हुनुहुन्छ, उहाँले पनि आज एउटा ठाडो उजुरी दिनुभएको छ गाली गलौजमा। बाँकी कुरा हामी गर्दै गरौँला।
ठिक छ। यहाँ के छ विनयजीसँग जान चाहे, अब जसरी उहाँमाथि हातपात गर्ने मान्छेहरू छ नि, उहाँले नामै लिनुभयो, दिपेश श्रेष्ठजी फरार हुनुहुन्छ भन्नुभयो होइन, के छ उहाँहरूमाथि कारवाही हुनुपर्छ जस्तो लाग्छ कि अथवा पहिला जस्तै पुण्य गौतमजीले चाहिँ माफी दिनुपर्छ जस्तो लाग्छ?
होइन, अब कारवाही त हुनु पर्यो नि, किनकि भिडियोमा देखिया छ होइन, भिडियोमा देखिएको चिज त सत्य हो नि त, त्यो कसैले कानले भनेको कुरा होइन। र उहाँले चाहिँ आफैले आएर, किनकि माफी मागेपछि माफी दिनु पनि ठुलो कुरा हो होइन। र भनेपछि अब त्यसमा आएर चाहिँ नि त्यो भनौँ न एउटा चाहिँ पुण्यजीलाई मानव एउटा मान्छे क्या, पुण्य गौतम एउटा अभियन्ता, एउटा पुण्य गौतम एउटा कुनै के, एउटा चाहिँ भनौँ न एउटा चाहिँ राजनीतिक विश्लेषक, त्यो आफ्नो ठाउँमा छ, तर मान्छे हो नि त। मान्छेलाई त्यो अमानवीय व्यवहार हामीबाट हुन्छ भनेदेखि हामीले त्यसको विरोध गर्नुपर्छ। मलाई चाहिँ हिजो साँच्चीकै मन दुखिया हो त्यो भिडियो हेरेपछि, लछार पछार पारेको छ, यो गरेको छ। त्यो बेलामा पनि मैले तपाईँलाई अघि नै पनि के अरे तपाईँलाई भने, पुण्य दाइको र मेरो त्यो बेलामा चाहिँ साना त्यो हुँदाखेरि अब त्यहाँ के मिडिया पछि त्यसपछिबाट लगत्तै हामी फेरि अर्को हामी मान्छेलाई सहयोग गरेका छौँ, त्यहाँ बसेर चिया खाएको छौँ होइन, पुण्य दाइको चस्मा दाइ ल है भनेर चाहिँ हामी हाँसेर हामी त्यसरी चाहिँ एउटा चाहिँ सौहार्दताका साथ हामी के अरे त्यो बेला भएको छौँ। तर त्यो एउटा आत्मीयता सधैँभरि थियो हाम्रो, सामाजिक मन भएको व्यक्ति हो। उहाँले चामलको भारी बोकेर कोही व्यक्तिलाई कोही मान्छेलाई सहयोग गरिरहेको देखाएको छु यार, त्यो त एउटा हुन्छ नि त्यो त्यो तर एउटा हिजोको चाहिँ त्यो जुन घटनामा चाहिँ त्यो गरिरहेछ। म चाहिँ नि मैले बिहान पनि पुण्य दाइलाई फोन गरेँ, दाइ कस्तो छ अहिले भनेर भने होइन, अहिले यहाँ आउनुभयो, भेट भयो, खुसी लाग्यो होइन, उहाँले ठिक छु भनेर भन्नुभयो।
पुण्यजी तपाईँमाथि
तर चाहिँ नि
होइन मलाई
बारम्बार फोन आइरहेछ होइन,
त्यो चाहिँ त्यो नभएको कुराहरू
हजुर
एकैछिनमा पुण्यजीबाट जान चाहे होइन, उहाँ अलिकति व्यस्त पनि हुनुहुन्छ जस्तो लाग्यो होइन, बारम्बार फोन आइरहेछ, डर धम्की शक्ति केन्द्रबाट पनि मलाई फोनहरू आयो भन्नुभयो, कस्तो खालको कसले दियो डर धम्की, कसले दियो होइन?
होइन, मलाई भन्दा पनि सम्बन्धित सरकार मलाई पनि दिएका छन्। म व्यक्तिगत धम्कीलाई वास्ता गर्दिनँ।
तपाईँलाई फोन गरेको छैन
छन् विभिन्न शक्ति केन्द्रबाट दबाब दिने, मिल भन्ने, यता गर्ने उता गर्ने अथवा त्यत्तिकै।
भनेपछि त्यो इस्यु त्यति ठुलो भएछ
र मलाई इमान्दार मान्छेहरूले कुनै पनि हालतमा तपाईँ कानुनी प्रक्रियामा जानुहोस्, तपाईँ सम्झौता गर्नु हुँदैन, कानुनले काम गर्छ भनेर भन्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि अरूले भनेर मात्रै नत्र तपाईँ सम्झौताको प्रक्रियामा जानुहुन्थ्यो, यहाँ त अरूले
होइन, यहाँ त मिडियाकर्मी भन्नेहरूले नि बढी दबाब हाले। म तपाईँलाई भनिदिन्छु, कतिपय मिडियाकर्मीले मिल्नै पर्छ।
ए मिडियाकर्मीले तपाईँलाई चाहिँ कारवाही प्रक्रियामा जा भनेर दबाब दिए,
अझ मैले हजुर मङ्गलजीलाई म चान्स एकछिनपछि उहाँसँग कुरा हुन्छ।
ए यहाँ एकछिन मङ्गलजी पनि आउनु भएको छ पुण्य दाइ, उहाँसँग पनि कुरा गरौँला। तर मैले उहाँलाई यहाँ चाहिँ नि बोलाएँ है,
होइन यसो
आउनु मङ्गल दाइ,
होइन, सुन्नु न, मिडियाकर्मीले मिल्नुपर्छ भन्नुभएको छ।
आउनु आउनु आउनु।
अब त्यसलाई धेरै ठुलो इस्यु नबनाऊ, किनभने कतिपय हजुर मङ्गलजी आउनुहोस्।
म चाहिँ नि यसमा एकछिन पुण्य दाइ, उहाँ पनि आउनु भएको छ होइन। र यसो म चाहिँ के भन्छु भने अन्तिममा हिजोको जुन घटना भएको छ, जुन भिडियोमा देखिया छ, त्यो अनुसार चाहिँ सबैले के आफ्नो आत्मालोचना गर्नु पर्यो र त्यो चाहिँ एकदम अमानवीय काम भएको छ होइन।
आत्मआलोचनाले पुग्छ,
भने मतलब आएर प्रहरीको अगाडि आएर कानुन अनुसारको चाहिँ एउटा कारबाही म भोग्न तयार छु, हामीले गल्ती गऱ्यौँ भन्न त पाइयो नि त होइन। त्यो चाहिँ एउटा गर्नुपर्छ,
त्यो त आत्मआलोचना भएन नि त।
अनि आज एउटा नयाँ न्युज पनि दियौँ।
त्यो चाहिँ हुनुपर्छ।
मालाजी र मेरो बिचमा एउटा सहमति भइसकेको छ।
तर
म आत्मालोचित भइसकेको छु कतिपय कुरामा, त्यो कुरा सार्वजनिक भइसकेको छ। र मालाजीलाई धाक धम्की दिइएको छ रे, धाक धम्की दिएको सायद भिडियो पनि आउला। र हस्, तपाईँलाई धन्यवाद छ, यो आवाज उठाइदिनु भयो, धन्यवाद।
पुनः म एकछिन उठेँ है त। हस् हस्
भयो। विनयजङ बस्नेतज्यू, स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद।
के छ विनयजी बस्नेतजी पछिल्लो समय अलि हराउनु भएको है क्या?
छैन, म
मिडियामा त्यति आउनुहुन्न,
होइन आइरहेकै हुन्छु, साथीभाइहरूले बोलाउनुहुन्छ, सोध्नुहुन्छ, प्रायःजसो हुन्छु म। अब आफ्नो भनौँ न नित्यकर्म नियमित काम पनि गरिरहेकै हुन्छु। मिडियामा कुनै मैले भन्छु नि प्रायः सत्यको लागि म बोल्छु, चाहे त्यो अरूले असत्य नै हो कि क्या हो भन्ने जस्तो लागोस्, तर त्यो भित्र लुकेको एउटा असत्यभित्र पनि सत्य लुकिया हुन्छ, यसमा यस्तो पनि हुनसक्छ है, यो पनि हो है भनेर भन्ने खालका कुराहरूमा म आइरहेको हुन्छु। कहिलेकाहीँ विवादमा परिरहेको पनि हुन्छु नै हो। जे होस् छु, यतैतिर छु।
ठिक हुनुहुन्छ, यतैतिर हुनुहुन्छ, ठिक हुनुहुन्छ होइन, आफ्नो कामलाई फलो गरिरहनु भएको छ।
हजुर,
अहिले कहाँ पुग्यो व्यवहारिक व्यवस्थापन कहाँ पुग्यो?
अब अहिले पनि म पशुपतिबाटै आएको होइन, अब काम गरिरहेको छु। बेवारिसी लास 230वटा भयो आजदेखि होइन, 230औँ लासको सद्गत गरियो। म भोलि पर्सि नियमित रूपमा, बिचमा मैले 5-7 दिन चाहिँ नि त्यो अलिकति रोकिएको जस्तो पनि भयो होइन, आफ्नै यता तनाव उता कामले गर्दाखेरि। अब मेरो 77 जिल्लामा बेवारिसी लास व्यवस्थापन भनेर बा आमा घर आश्रम मार्फत 23वटा जिल्लामा अहिले चाहिँ साधारण शाखा छ, 77 जिल्लामा एकवटा शाखा होस् होइन, र 77 जिल्लामा यो बेसहारा बेवारिसे सडकमै मान्छे मरेर बेवारिसे लास बन्न नपरोस् र जाँड रक्सी लागो दुर्व्यसनबाट पनि मान्छेहरू बेवारिसे लास जति आउँछन् नि त्यो चाहिँ दुर्व्यसनबाट पनि 90 भन्दा बढी पर्सेन्टहरू चाहिँ नि दुर्व्यसनबाट सडकमा मान्छे पुग्छन् र त्यही मरिसकेपछि बेवारिसे लास बन्छन् भनेर चाहिँ बाबाआमा घर आश्रम त्यस्तो खालको यो चाहिँ बेवारिसे बेसहाराहरू नहुन् र बेवारिसे कुहिएर मर्न नपरोस् र तिनीहरूले पनि सद्गत पाउन्, दागबत्ती पाउन् र आत्माको शान्तिको कामना होस् र आत्माले मुक्ति पाओस् भन्ने एउटा मेरो सोचाइ सोचको अभिमान।
यस्तो यस्तो राम्रो सामाजिक काममा लागिराख्नु भएको मान्छे होइन, बेला बेला फेरि विवादमा आउनुहुन्छ। अस्ति नै एउटा भिडियो मैले सामाजिक सञ्जालमा देखाएको थिएँ, पुण्य गौतमलाई लोपा खाएको, लोपारेको। आज फेरि तिनै पुण्य गौतममाथि चाहिँ केही पत्रकार मित्रहरूले पनि हातपात गर्नुभएछ, अर्का तपाईँकै भनौँ नजिकैका एकजना सामाजिक अभियन्ताले पनि हातपात गर्नुभएछ होइन। त्यो भिडियो पनि तपाईँले पनि हेर्नुभयो होला, कस्तो लाग्यो भिडियो हेरेर, के प्रतिक्रिया दिन चाहनुहुन्छ?
हो, भिडियो हेरेर दुःख लाग्यो मलाई चाहिँ नि वास्तवमा होइन। तपाईँले अघि नै उठाउनु खोज्नु भएको कुरा लोपा खुवाउने, अब पुण्य गौतम म दाइ नै भन्छु जहिले पनि, पुण्य गौतम होइन, म चाहिँ जहिले पनि दाइ नै भनेर सम्बोधन गर्छु उहाँलाई।
अलिक ठुलो स्वरले बोल्दैन न, सायद सुन्ने।
विगत वर्ष दिन अगाडिदेखि उहाँसँग मेरो भेटघाट पनि भएको हो। उहाँ एउटा जुनसुकै विषयमा पनि प्रखर रूपमा आफ्नो विचार राख्न पाउने र गणतन्त्रमा चाहिँ आफ्नो विचार जसले आफ्नो ठाउँबाट राख्न पाउँछ नि त, उहाँ पनि आफ्नो विचार राखिरहनु भएको छ। उहाँसँग मैले धेरै कुरा सिकेको पनि छु। पुण्य गौतमसँग सिकेका कुराहरूमध्ये एउटा कुरा चाहिँ के भनेदेखि उहाँ कहिले पनि कमेन्टको पछि लाग्नुहुन्न क्या होइन, ए वा वा भन्ने भनेदेखि मात्तिने, ए भनेर गाली गऱ्यो भनेदेखि एउटा आफ्नो विचार राखिरहनुहुन्छ आफ्नो तरिकाले। त्यो कुरा पछिल्लो समयमा सामाजिक काम पनि गर्नको लागि उहाँले भनौँ अगाडि गरिरहनु भयो। अब
पुण्य गौतमले सामाजिक काम गरे भएर चाहिँ विनयजङ बस्नेतलाई अलिकति रिस आरिस भएर चाहिँ त्यो दिनको घटना भएको हो।
होइन, यसमा सामाजिक काम त आङ्कलन गर्ने त त्यही हो, फुलको आँखामा फुलै संसार भन्ने गरेको छु मैले।
धेरै मान्छेले त त्यो आकलन गर्छ नि त।
अब आङ्कलन गर्नेको पछि त को लाग्न सक्छ र होइन, कसले कसरी देखिरहेको हुन्छ
अब यहाँ रातारात समाजसेवी बनाउँदा त उदाउने भयो त होइन, अलिकति एक दुईवटा काम गर्ने बित्तिकै भाइरल कन्टेन्टलाई ठ्याक्क क्याच गर्ने बित्तिकै उदाउने भइहाल्यो क्या।
होइन। त्यो दिनको यस्तो थियो हो, त्यो दिनको घटना सबै साथीहरूलाई पनि थाहा छ, मिडियाका साथीहरूलाई पनि थाहा छ। त्यो दिन चाहिँ नि त्यो लोप्पाको कुरा भएको थियो। एकैछिन अगाडि हामी चिया खाइरहेको थियौँ होइन, एकैछिन पछाडि फेरि त्यसपछि पनि हामी चिया खायौँ। कुनै दाइले कताको सहयोग गर्न थाल्नुभयो, त्यो एउटा त्यो हामी म चाहिँ नि कस्तो भने सत्यको पक्षमा हो क्या होइन, त्यो अलिकति कताबाट आएको सहयोग चाहिँ नि टाइममा नपुऱ्याइदिएको भन्ने खालको कुरा त्यहाँ आयो। र अरू साथीहरूले पनि मलाई तपाईँ पनि त सामाजिक काम भन्ने खालका
अब यहाँ लाखौँ खाएका छन्, करोडौँ तपाईँको अझै पनि माग्दैछन्, कोही कोही त अरबौँ पनि माग्दैछन्। त्यस्ताको पछि त फेरि कोही पनि लाग्न सक्ने, अलिकति निर्दोषकै पछि चाहिँ लाग्ने प्रवृत्ति कस्तो, यो अलिकति मलाई चाहिँ अलिक अपाच्य लाग्यो कि
होइन, निर्दो बलियो भन्ने खालको कुराहरू चाहिँ हुँदैनन् यसमा
होइन। जोसँग एउटा राजनीतिक संरक्षण छ, जसको चाहिँ अलिकति पछाडिपट्टि ब्याकअप फोर्स छ होइन, त्यस्ता मान्छेहरूलाई त खोइ तपाईँहरूले विरोध पनि गर्नुहुन्न।
होइन। अब
हिजो तपाईँको विनोद राणा भाटको करोड रुपियाँ पैसा चाहिँ तपाईँको के भन्छ टाइममा नबाँडिँदाखेरि को बोल्यो त? तपाईँहरू बोल्नुभयो?
त्यो विनोद राणा भाटको पैसा हो, त्यो मैले सामाजिक
त्यो पनि त नेपाली जनताकै दुःख पसिनाको पैसा हो।
सञ्जालतिर आएँ होइन। म एकपटक चितवन पनि पुगेँ होइन, म धर्म सुन्तलीको त्यो जुन बन्न लागेको रङ्गशालामा पनि गएँ। मैले पनि 1101 रुपियाँ यो व्यवहारिक लास पोल्ने पैसा है भनेर चाहिँ नि धुर्मस दाईको हातमा हालेँ होइन। त्यहाँ अरूलाई पनि भेट भयो। त्योभन्दा बाहिर फलफुल पसल थापिरहनु भएको रहेछ, को के नाउँ उहाँको, जसको नाउँमा पैसा आएको थियो, अर्जुन होइन होइन त्यो विनोद राणा भाट
विनोद होइन,
होइन, विनोद राणा भाट नै हो।
होइन विनोद राणा भाट होइन,
विनोद राणा भाटको नाउँमा पैसा आएको हो नि त होइन।
हजुर,
हो, विनोद राणा भाट चाहिँ नि आफै नै बाहिर पसल थापेर बसिरहनु भएको रहेछ, आफै सानो पसल थापेर बसिरहनु भएको रहेछ।
ए उहाँ आफै पसल थापेर,
मैले भेटेँ उहाँसँग होइन, कस्तो लाग्छ तपाईँलाई भनेपछि खुसी छु, काम पाएको छु होइन, बाहिरै छ उहाँको चाहिँ रङ्गशाला बाहिर पसल, भेटेर आएँ सबैसँग होइन। अब आवाज उठाउनु पर्ने कुरा अब म चाहिँ कस्तो हुन्छ भने कसले कहाँनिर गल्ती गरिरह्यो त्यो फुर्सद पनि हुँदैन, कसले कहाँनिर म चाहिँ जे अगाडि फेस पर्छ देखिन्छ त्यसमा चाहिँ नि मैले देखेको जानेको भोगेको कुराहरू चाहिँ म अलिकति खरो रूपमा चाहिँ बोल्छु होइन।
ठिक छ, गलतलाई गलत भन्नुहुन्छ।
साँच्चीकै
अब हिजो पुण्य गौतममाथि हात हाल्नु अथवा पुण्य गौतममाथि यसरी बारम्बार हात हालिनु गलत हो कि होइन?
गलत हो। मैले त्यो दिन जुन दिन लोप्पाको कुरा आयो त्यो दिन मैले त एकदम माइनरली लिएको थिएँ। एकैछिनपछि के अरे मिडियामा साथीहरूले चाहिँ किनकि म र पुण्य दाईको चिया खाने बेलामा पनि कहिलेकाहीँ होइन, कहिलेकाहीँ भनौँ न धेरै पछि भेट हुन्थ्यो, तर भेट हुने बेलामा पनि ए दाइ के छ कसो छ भनेर त्यस्तो खालको कुराहरू भइरहन्थे है। कहिलेकाहीँ अब भनौँ उहाँ चाहिँ एउटा यो के अरे विचारको कुरा गर्नुहुन्थ्यो, कहिलेकाहीँ त्यस्तो खालका भनौँ उहाँ चाहिँ एउटा चाहिँ राजनीतिक परिवेशको पनि व्यक्ति हो होइन, कुराहरू भइरहन्थे, त्यस्तो भइरहन्थ्यो।
होइन। त्यो बेलामा पनि मैले एउटा साधारण रूपमा लिएँ, किनकि मिडियाका साथीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अब एकैछिनमा चाहिँ नि त्यहाँ हातै हाल्यो रे भनेर कोही कोही मिडियाले चाहिँ हात हाल्यो भनेर हात हाल्यो यस्तो गरेको चाहिँ फोटोहरू आइदिँदाखेरि मलाई कतिपय साथीहरूले पुण्य गौतम त्यहाँ अनेक हुन्छ, एक तरिकाको समर्थन र विरोध पनि त्यहाँ गर्ने मान्छेहरू हुन्छन् नि, र कतिपय साथीले ठिकै गरेपछि क्या भन्यो, तर मैले त्यस कहिले पनि त्यो चाहिँ मैले ठिक गरेँ, कसैले मलाई हौसला दियो भनेर मैले चाहिँ ठिक जस्तो लागेन क्या।
त तपाईँ एकदम आक्रोशमा आउनुभयो नि त।
मेरो आत्माले के भन्यो भनेदेखि एउटा सामाजिक काम गरिरहेको व्यक्ति होइन, एउटा सामाजिक अभियन्ता जसले जसरी गरे पनि त्यो व्यक्तिलाई मैले त्यो एउटा त्यो गर्नु मैले गल्ती पो गरेँ कि क्या भनेर चाहिँ मैले त्यो बेलामा बेलुका फेसबुक लाइभ पनि गरेँ होइन। फेसबुक लाइभ पनि गरिरहँदाखेरि फेसबुक लाइभबाट पनि मैले उहाँलाई चाहिँ नि भनौँ न यो भयो, यसमा भनौँ न यो चाहिँ नि मैले आफ्नो चाहिँ एउटा गल्तीको रियलाइज गरेँ। त्यो बेला पुण्य के अरे चाहिँ गौतमले पनि भिडियो हेर्नुभयो, तर नियत क्या, मैले कतै गल्ती गर्छु भनेदेखि मेरो गल्ती कसैले औँलाइदिन्छ भनेदेखि त्यो मेरो लागि भगवान् हो, मैले यसरी बुझेको छु क्या
भनेपछि त्यति बेला तपाईँबाट गल्ती भएको हो नि
होइन। त्यो बेलामा म अलिकति अब मैले चाहिँ नि एउटा नर्मल रूपमा ल्याएको थिएँ, एउटा लोपाको कुरा होइन, तर चाहिँ नि त्यसलाई भनौँ न यता मिडियाबाट आउँदाखेरि र भिडियोमा हेर्दाखेरि चाहिँ नि एकैजना साथीले यसो गरेर दाइ भनेर भन्दाखेरि त्यसलाई चाहिँ 3 फेरि 4 फेरि यताबाट घुमाएर उताबाट घुमाएर हालिदिँदाखेरि चाहिँ नि त्यसले चाहिँ नि ठुलै गजबै भएछ कि क्या हो भन्ने खालको कुरा। त्यसपछिबाट फेरि हामी तुरुन्तै चिया खायौँ होइन, भनौँ न एउटा सौहार्दपूर्ण तरिकाले हाम्रो खुरारी बाबुलाई पनि सहयोग गरौँ भन्नुभयो, मसँग 2000 थियो, 2000 रुपियाँ सहयोग गरेँ। त्यस पछाडिको कुरा हो फेरि त्यो भइसके पछाडि फेरि भइसकेपछि लगत्तै हो, लगत्तै त्यो भइसकेपछि फेरि यताबाट त्यो खुरारी बाबु आउनुभयो होइन।
त्यो भइसके पछाडि, अलिकति पछाडि होला लगत्तै। भनेपछि पुण्य गौतम त महानै रहेछन् होइन, के भन्छ तपाईँलाई त्यति बेलै तुरुन्तै माफी दिन सक्नुभयो नि।
मेरो साइडबाट नि हेर्नुहोस् न, त्यो मलाई त्यस्तो ठुलो केही भएको जस्तै लागेको थियो। मलाई पुण्य गौतमको धेरै कुराहरू मनपर्ने मध्ये एउटा कुरा चाहिँ के भनेदेखि उहाँमा त्यो एग्रेसिभनेस हुन्छ नि, त्यो उहाँ भनौँ न हामी बरु मलाई कहिलेकाहीँ झडङ्ग रिसाउँछु, त्यो मेरो कमजोरी हो, पुण्य गौतममा त्यो छैन होइन।
अब जसरी हिजोको
तर काम गर्ने तरिका चाहिँ कसो कहिलेकाहीँ मेरो नियत बिग्रेला, कहिलेकाहीँ मेरो समय भ्याइन्न होला, कहिलेकाहीँ के हुन्छ होला होइन, कहिले के गरिन्छ कहिले के गरिन्छ, त्यो नियत मान्छेको आफ्नो वस्तुस्थिति के छ आफ्नो ठाउँमा छ होइन। तर सामाजिक काम गर्छु अथवा भनौँ न उहाँले चामलको भारी बोकी बोकीकन पनि धेरै मान्छेलाई सहयोग गरेको देखाएको छु होइन, उहाँले गर्नुभएका कुराहरू छन् होइन कतिपय मान्छेहरूका, त्यो उहाँको एउटा चाहिँ काम गर्ने तरिका फरक होला, समाजसेवा अथवा सामाजिक काम गर्ने तरिका फरक होला, तपाईँको आफ्नै तरिकाको छन्। एउटा के अरे मिडियाबाट यस्ता खालका व्यक्तिहरूको चाहिँ तपाईँले भनौँ न एउटा सरकारले ध्यान दिनुपर्ने कुराहरू तपाईँले मिडिया मार्फत ल्याइदिनुहुन्छ र सरकारको ध्यान पुग्छ, त्यसपछि त्यो व्यक्ति उद्धार भएको धेरै घटनाहरू छन्। त्यो तपाईँले गरिरहेको सामाजिक काम एकदम अदृश्य छ होइन। म आफ्नो तरिकाले गरिरहेको छु, पुण्य दाइले आफ्नो तरिकाले गरिरहनु भएको छ, सबैले आफ्नो आफ्नो तरिकाले गरेका छन्।
ठिक छ, घटनालाई त्यसरी यसरी जोडौँ, जुन घटना हिजो भयो तपाईँले गर्नुभएको घटनालाई तपाईँले गलत भनेर स्वीकार्नु भएन, हिजोको घटनालाई कसरी लिनुहुन्छ?
म त त्यो भोलिपल्टै त्यही दिन मैले हिजोको घटना त एकदम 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 मैले भिडियो म यहीँ थिएँ होइन, मैले त्यो भिडियो हेरिसकेपछि चाहिँ नि मैले पहिला सुन्नमा आएको थियो यस्तो यस्तो भएर यो भनेर चाहिँ भन्न आएको थियो, पुण्य दाई त्यस्तै छन् होइन, अब के गर्ने बिचरा भनेर चाहिँ एउटा मैले सिम्पली ल्याएको थिएँ।
हिजोको घटनामा जसरी पुण्य गौतममाथि हातपात भयो, लछार पछार भयो, त्यसलाई कसरी लिनुहुन्छ?
जब भिडियो हेरियो, भिडियो हेरिसकेपछि चाहिँ नि एकदम मलाई त्यो हुन्छ नि मेरो मन साँच्चीकै दुख्यो क्या। एउटा मान्छेभित्र मानवीयता पनि हुन्छ, मान्छेको एउटा व्यक्तिगत एउटा हुन्छ नि त्यो भनौँ न एउटा उहाँहरूप्रतिको एउटा भिडियो बाहिर निस्क्यो, भिडियोमा आरोप लगाइएको थियो, त्यो गरिरहेको थियो भन्ने कुरो समझदारीमा पनि गर्न सकिन्थ्यो क्या होइन भने
ठिक छ, यति बेला ठ्याक्क हामीसँग पुण्य गौतमजी पनि आउनु भएको छ, म उहाँलाई यहाँ राख्न चाहन्छु, हुन्छ? तपाईँको अनुमति छ भने।
हुन्छ। पुण्य दाइ आउनु न, आउनु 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 दाइ,
पुण्यजी एकछिन यताबाट सर, पुण्य सर यताबाट एकछिन। ल ठिकै छ, एकैछिन उहाँ बिजी हुनुहुन्छ अरे।
म खुसी लाग्छ पुण्य दाइ पनि आउनु भएको छ होइन।
जस्तो त्यो भिडियोमा तपाईँ पनि 18 वर्षदेखि सञ्चार क्षेत्रमा काम गरिरहेको मान्छे, एउटा सञ्चारकर्मीको भूमिका निभाइरहनु भएको छैन, त्यो भिडियोमा केही सञ्चारकर्मीहरूले हातमा क्यामेरा हुँदा हुँदै पनि पुण्य गौतममाथि हातपात गर्नुभएको छ, त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
हातमा क्यामेरा हुँदाहुँदै होइन क्या, हातमा भएको क्यामेरा ला त समात भनेर आएर हात हाल्न आउनु भएको छ यार, त्यो त गर्न पाइन्छ। म 19 वर्षदेखि म आफै पनि मिडियामा लागेको व्यक्ति हुँ होइन, 19 वर्ष भयो मैले पनि एउटा चाहिँ मिडिया फिल्डमा लागेको व्यक्ति म आफै पनि हुँ। म मिडियामा काम गर्ने व्यक्तिहरू, मिडिया फिल्डलाई, यो क्षेत्रलाई नै म सम्मान गर्छु होइन, साँच्चीकै हो। भनेपछि मैले भनौँ न म आफूले त्यत्रो लामो समयसम्म मिडियामा काम गर्दाखेरि कसैले म यो विषयमा बोल्न चाहन्न भनेर भन्छ भनेदेखि बोल्न चाहँदैन त होइन। त्योभन्दा उतापट्टिको केही अरू प्रक्रिया होला, एउटा कोठामा बसेर सम्झाउने प्रक्रियाहरू होला।
जस्तो।